Hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फ्रेन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ मैले योद्धाको कथा अफिसियल म्युजिक भिडियोको रियाक्ट गर्न गइरहेको छु। योद्धा दाई मलाई एकदम मनपर्ने ऱ्यापरमा पनि पर्नुहुन्छ। अनि अस्तितिर ब्लेड फ्लोसँग होइन डिस चलिराख्दा पनि मैले I think मैले रियाक्ट गरेको थिएँ जस्तो लाग्छ। अनि योद्धा दाईको आफ्नै फ्लो, आफ्नै स्टाइल अनि आफ्नै के भन्छ डेलिभर गर्ने स्टाइलहरू एकदम मनपर्छ क्या मलाई। अनि त्यही माथि राइम्सहरू बवाले लेख्नुहुन्छ। अनि अफिसियली अब के भन्छ, मैले चाहिँ पहिला पहिला उसको प्रिभियस सङ्ग्सहरू होइन कतिचोटि रियाक्ट गरिसकेको छु कि, अनि एकदम पर्सनली एकदम राम्रो पनि लाग्छ क्या मलाई योद्धा दाई। सो let's see यो सङ्ग्स कस्तो छ होइन, मैसँग हेरिदिउँ। कथा भनेपछि अब कथै होला कि होइन, केही कुराको मतलब कथा व्यक्त गर्नुभएको छ कि। तपाईँले हेरिसक्नु भने प्लिज कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो तपाईँहरूलाई। हेर्नुभएको छैन भने मैसँग बसेर हेरिदिउँ, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला भन्दै let's see guys. हाम्रो योद्धा दाई मलाई बवाल लाग्ने मान्छे हो। चाइल्डहुड मतलब बचपन कथा।
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले, मस्तिष्क ताजा हुनाले, ज्ञान मेरो खाजा हुनाले, किताब बाहेक जे सिक्न नि म तयार थिएँ। कहिले खेलकुद कहिले भिडियो गेम्स, राम्रो सुझावलाई बहिरो थिएँ। बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो गाँजा, पहिलो नाइट आउट, घरबाट आफ्नै बाइक, बिन्दास लाइफ, वास्तै थिएन बित्न बाधा।
जहाँ भेट भयो।
या न कोही बाटो देखाउँथ्यो, न अघि बढ्नलाई ठाउँ थियो, न मलाई ऱ्याप भन्न आउँथ्यो, न उसको इच्छामा मायाले भर्दिन आउँथ्यो। म पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको, लाउरेको बिग्रेको
पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको होइन, बवाल। अनि हाम्रो योद्धा दाइले I think आफ्नै बचपनको कथा अनि आफ्नै स्टोरी मतलब एक्सप्रेस गर्नुभयो होला यो सङ्ग्सबाट। बट अब बचपनहरू प्रायः सबैको एउटै हुन्छ होइन। अनि आमा बाउको कुरा भन्न नमान्ने, आफ्नै मनमर्जी गर्ने, अरूले सिकायो भनेर नटेर्ने, त्यस्तै टाइपको हुन्छ प्रायः होइन। अनि बट अब के गर्ने हो, कता जाने हो भन्ने कुरा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। बट अरूहरू यस्तै चकचके यताउति अनि साथीभाइसँग बाहिर घुम्न जाने अलिकति यस्तै चाहिँ मिल्छ जस्तो लाग्छ। अनि त्यसकै त्यही भन्नुभयो होला। मलाई पनि कस्तो बचपन याद आयो चाहिँ।
छोरा भन्दा पक्का सुहाउँथ्यो, तर मलाई त्यस्तो लाग्थेन। हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भो अधुरो प्लान। यो सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले। बाल्यकालको याद मिठो
बाउ बित्यो कि क्या हो?
मुटुभित्र चिसो लाग्छ यादहरूले, यादहरूले। या। अचानक जानु पर्यो म अर्कै देशमा, टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावना।
के अरे? टाउकोमा नलेखेको भविष्य लेख्न, हेर न, लिरिक्स पनि बवाल यार।
जानु पर्यो म अर्कै देशमा, टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावनाहरू व्यक्त गर्ने सिलसिलामा भेट भयो सङ्गीत। त्यसपछि मेरो नि आफ्नै गीत र सङ्गीत, आफ्नै फ्यान, बदलियो मेरो यो जिन्दगी। मेरो सपनाहरू विपना हुन थाले, यही परिणामको लागि परिरहेथे, जसमा खुसी पाउँछु म सोचिरहेथे। हो यादले, यादले, बाल्यकालको याद मिठो
त्यो सबैलाई लाग्छ होला है बाल्यकालको याद।
मुटुभित्र
स्टिल अहिले हामीले सम्झिँदा पनि मलाई चाहिँ मजा लाग्छ। बचपन भनेको बचपन हो।
यादहरूले। म हारे आफैसँग हजारौँ चोटि, रोकिन आएन, गुमाए बाटो यात्रामा उचित ज्योति नपाएर, विगतको पश्चातापहरूलाई काँधमा बोकिरहेर, त्यही माथि शत्रुहरू मेरो बाटो रोकिरहेछ। ए बाबु जान दे, म यसै नि रोकिन्न यस्तो बिघ्न बाधाले।
हो, मेरो बाधा नबनेकै ठिक। यहाँ सङ्गीत मात्र छैन, योद्धा र सफलता बीच।
यहाँ सङ्गीत मात्र छैन, योद्धाको सफलता बीच।
चिज। जिन्दगी अति नै रङ्गिन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको अभाव पर्दछ अविरल बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना, अमर रहने मात्र हो सम्झना।
बाल, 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 बाल।
पुरानो यादले, यादले, हो यादले, यादले, बाल्यकालको याद मिठो लाग्छ।
मलाई पनि बाल्यकालको याद आयो यार है।
लाग्छ।
जस्तै जे दुःख भए पनि हामी चिल हानिदिन्थ्यौँ क्या, होइन? त्यो चाहिँ हो।
बाबु, मलाई भन त, तिमीलाई ठुलो भएर के बन्न मन छ?
तपाईँहरूले चाहिँ के भन्नुहुन्थ्यो? म त डक्टर हुन्छु भन्थ्यो, लास्टमा त के को डक्टर? बाल, बाल, बाल। बाल, बाल, कथा, मतलब कथा भनेर हामीलाई बचपनको नै याद दिलाइदिनु भयो, होइन? बवालै रहेछ। अनि जुन तरिकाको भन्नुभएको थियो, होइन, आफ्नै, मैले भनेँ नि अघिदेखि, बा योद्धा दाइको आफ्नै कथा सुनाउनु भयो हो कि, एकदम राम्रो छ। पर्सनली मलाई एकदम राम्रो लाग्यो। बाल्यकालको पनि याद आयो, होइन। अनि म त बाल्यकाल भनेको बाल्यकालै हो, होइन। अहिले हामीले सम्झिँदा पनि मजा जस्तो लाग्छ। त्यो त्यतिको खुसी, त्यो बेलाको हुन्छ नि, सानो सानो कुरामा खुसी अहिले होइँदैन क्या, होइन। त्यो रहेछ नि त खुसी जस्तो लाग्छ अहिले सम्झिँदा। सो एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।